खानेपानी मन्त्रालयको गाडी दुरुपयोग भएको पाइएको छ। विभिन्न मुद्दाका प्रतिवादीले नै मन्त्रालयको गाडी प्रयोग गरिरहेको भेटिएको छ। अशोक राय नेतृत्वको जनता समाजवादी पार्टीको मध्य प्रदेश अध्यक्ष समेत रहेका अशोक यादवले मन्त्रालयको गाडी प्रयोग गरिरहेको पाइएको हो। यादव विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। सर्लाही जिल्ला प्रहरी कार्यालयले आपराधिक उपद्रवमा यादव विरुद्ध अदालतको अनुमतिमा पक्राउ पुर्जी जारी गरेको छ। मध्य प्रदेश जिल्ला पूर्वाधार कार्यालयका प्रमुख विजय कुमार यादवको लिखित जाहेरीमा उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। यादव विरुद्ध अहिले विभिन्न 10वटा मुद्दा छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार उनी विरुद्ध पुराना 8 मुद्दा छ भने हालै 2वटा मुद्दा दायर भएका छन्। देश टुक्र्याउने अभिव्यक्तिका कारण उनी पछिल्लो समय झनै विवादित भएका हुन्। उनले केही समय अघि नेपालबाट मधेस अलग हुने अभिव्यक्ति दिएका थिए। उनै यादवले खानेपानी मन्त्रालयको गाडी प्रयोग गर्दै आएका हुन्। मन्त्रालयको नाममा रहेको बादुझ 2545 नम्बरको गाडी यादवले प्रयोग गर्दै आएका छन्। यो गाडी अहिले यादवकै मलङ्गवा स्थित घरमा छन् भने खानेपानी मन्त्री प्रदीप यादव र अशोक दुवै जसपाका हुन्। स्रोतका अनुसार प्रदीप यादव मन्त्री भएपछि अशोकले गाडी प्रयोग गरिरहेका छन्। खानेपानी मन्त्रालयले पनि यो गाडी मन्त्रालयकै नाममा रहेको स्वीकार गरेको छ। मन्त्रालयको स्टोर शाखाका अनुसार यो गाडी मन्त्रीको सचिवालयलाई दिएको हो। मन्त्रीको सचिवालयले प्रयोग गर्ने गरी 1-1.5 महिना अघि गाडी लिएको हो। स्टोर शाखाका कर्मचारी कमल ढुङ्गेलले जानकारी दिनुभएको छ। महोत्तरीमा पोखरीमा डुबेर एक युवकको मृत्यु भएको छ। पिपरा गाउँपालिका 7 बनौलीका 30 वर्षीय मुरारी झाको गाउँ नजिकै दुर्गा मन्दिर छेउको सार्वजनिक पोखरीमा डुबेर मृत्यु भएको छ। स्थानीय सुमन झाका अनुसार बुधबार साँझ उनी पोखरीमा डुबेका थिए। स्थानीयले खबर गरेपछि सशस्त्र प्रहरीको गोताखोरले खोजतलास गरेपछि उनको शव फेला परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।